फ्यामिली मेम्बर्सहरूलाई पनि भेट्यौँ अहिले। उहाँहरूले पनि कुनै जस्तो इन्डिया जाने कुनै इच्छाहरू त्यस्तो कुराहरू उठाउनु भएको छैन उहाँहरूले। त्यसैले हामीले यसमा चाहिँ हिजो हामीले भनेको अप्सन्स ओपन राखेका छौँ, तर अहिलेलाई पनि हामीले जान हुने नहुने त्यो हाम्रो बोर्डले असेस गरेर मात्रै हामीले उहाँलाई रिलिज गर्ने कि नगर्ने भन्ने कुराहरू हुन्छ त्यसमा चाहिँ। तर जुन किसिमले हामीले इम्प्रुभमेन्ट पाइरहेछौँ र तपाईँहरूको मिडियामा पनि हिजो मैले न्युजहरूमा पनि धेरै सुन्यौँ हामीले, हामी नेपालमा नै सक्छौँ जस्तो लाग्छ, हामी कन्फिडेन्ट छौँ, यसमा हामीलाई काम गर्न दिनुहोस् होइन। होपफुली उहाँलाई पनि किन हामी सबैलाई किन इन्डिया नै पठाउनु पऱ्यो, यिनै पनि हाम्रो टिमले हाम्रो क्षमताले साधन स्रोत सबै छँदैछ, एउटा हस्पिटल नभए अर्को हस्पिटल काठमाडौँमै नेपालमै सबै उपचार हुन्छ होला। आज इभिनिङसम्म राम्रो इम्प्रुभमेन्टहरू भयो भन्ने भरे साँझ पनि हामी निकाल्न सक्छौँ। इम्प्रुभमेन्टहरू कति छ उहाँको जुन हामीले हेर्नुपर्ने प्यारामिटर्सहरू उहाँले बुझ्नुहुन्छ कि हुँदैन, यो सबै चिजहरू होस कति लेभलमा छ त्यो हेरेर आज नभए भोलि अब त्यसमा निकाल्नुमा हामी हतार नगरौँ भन्ने हाम्रो त्यो मेडिकल बोर्डको अहिले नै डिसिजन छ। भरे दिउँसो पनि हामी हेर्दै गर्छौँ, त्यो उहाँहरूले बोर्डको मेम्बरहरूलाई जो मेडिकल टिममा बस्नु भएको छ उहाँलाई हामी इन्फर्मेसन दिन्छौँ। सम्भवतः उहाँहरू दिउँसो साँझ पनि आएर हेरेर इनपुट दिएपछि निकाल्ने भयो भने हामी सबैको कलेक्टिभ डिसिजनले एकजनाको डिसाइड गरेर हामी निकाल्दैछौँ।
डाक्टर साहब, जस्तो हिजो साँझ हजुरले प्रेस मिट गर्दाखेरि हामीले अहिले उहाँलाई स्टेबल राख्न सकेका छौँ, त्यो चाहिँ हाम्रो एचिभमेन्ट हो र यो कन्डिसन चाहिँ हामी भोलि बिहानसम्म राख्न सक्यौँ भने त्यसलाई चाहिँ ठुलो मान्नुपर्छ भन्नुभएको थियो।
हजुर,
अहिले हजुरले भन्नुभयो केही डोजहरू हामीले कम गरेका छौँ भन्नुभयो, ठ्याक्कै अलिकति के के चाहिँ इम्प्रुभमेन्ट देखियो र तपाईँहरूले गर्नुभएको चेन्जेसहरू हिजो तपाईँले स्टार्टबाट इन्डसम्म हामीले कुनै परिवर्तन गरेका छैनौँ।
अब एक नम्बर त अब जुन भेन्टिलेटर उहाँको निमोनियालाई हामी भेन्टिलेटर चलाएको छौँ, भेन्टिलेटरमा डिफ्रेन्ट सपोर्टहरू हुन्छ, त्यो सपोर्टहरूलाई एकदम मिनिमम सपोर्टमा हामीले ल्याएको छौँ। अब त्यो सबै टेक्निकल डिटेल्स भन्दाखेरि तपाईँले बुझ्नुहुँदैन, जति भेन्टिलेटरले दिएको सुरुमा दिएको सपोर्ट हो घटाएर अहिले मिनिमम सपोर्टमा हामी आएको छौँ। अक्सिजन लेभल जुन हामीले हिजो तपाईँहरूलाई भनेको थियौँ नि त, इभिनिङसम्म हामी 100बाट झऱ्यो भनेको थियौँ, आज त जस्ट 40% अक्सिजनमा हामी छोडिदिइरहेको छौँ। 40% अक्सिजनमा पनि अक्सिजन लेभलहरू मेन्टेन छ। त्यो नम्बर वान त्यो भयो। अर्को साइन्स अफ इम्प्रुभमेन्ट भनेको हामीले जुन मेडिसिन मैले 3-4 थरी चलाएको छु भनेको थिएँ नि त हामीले प्रेसर बढाउनुलाई, त्यसमा घटेर हामी अहिले एक दुईवटा पनि त्यो पनि एकदम कम डोजमा हेर्दैछौँ, कतिलाई हामी बन्द गर्दै गइरहेछौँ, डोज घटाउँदैछौँ। अब त्यो पनि हाम्रो बोर्डको टिमको मेम्बरहरूलाई हामी कम्युनिकेट गर्छौँ, त्यसपछि हामी कलेक्टिभ राय गरेर बन्द गर्ने हो कि त्यो पनि हामी हेर्दैछौँ, अप्सन्सहरू छ। तर त्यसैले कन्टिन्युस मोनिटरिङ छ, एउटै सिचुएसनले होल डे चल्दैन, अहिलेको भरे नै इम्प्रुभमेन्ट छ, त्यही अनुसार हाम्रो डिसिजन हुन्छ। त्यसैले नै होल टिम नै त्यहाँ बसेर क्रिटिकल्ली हामीले चलिरहनु परेको त्यसैले हो।
जस्तो लिभर र किडनीमा पनि सुधार चाहिँ आइरहेको छ भन्नुभएको
अनि डाक्टर साहब,
हजुर, ब्लडको रिपोर्टहरूमा जुन हिजो देखेको लिभर र किडनीमा देखेको खराबीहरूमा पनि यसमा पनि सुधारहरू आइरहेको छ।
थियो हिजो बेलुका, के छ अहिले?
अब त्यो एभ्री लेभलहरू भन्दाखेरि तपाईँहरूले बुझ्नुहुन्न होला, तर
कति लेभल छ सर? हिजो 1.7 भन्दै हुन्थ्यो।
अहिले पनि 1.4 छ, अहिले क्रिएटिनिन लेभल 1.4 छ, which is अहिले झन्डै झन्डै नर्मल लेभलमा आएको छ। पिसाब पर्याप्त रूपमै भइरहेछ, जति हामीले फ्लुइड दिएछौँ त्यति नै पिसाब छ, झन्डै 3-6 लिटर जति हामीले विभिन्न सलाइनहरू चलाएको थियौँ, झन्डै झन्डै 5800 जति पिसाब आएको छ भने झन्डै झन्डै जति दिएको त्यति नै पिसाब आएको छ, कतै जम्मा भएर पिसाब नभएको त्यस्तो देखिएको छैन।
डाक्टर साहब, त्यो मुटुको धड्कन चाहिँ कस्तो छ अहिले?
मुटुको धड्कन अहिलेको स्टेटमा उहाँको अघि हामीले हेर्दाखेरि इसिजीमा र मोनिटरमा चाहिँ अहिले चाहिँ उहाँको 110 120मा बसेको छ। त्यो चाहिँ एकै नासले रहँदैन, कहिले अलिकति तल हुन्छ कहिले अलिक माथि रहन्छ, सिचुएसन
यो कस्तो हो, कन्डिसन के हो यो चाहिँ 110/120 भनेको?
110 होइन 100 रेन्ज 110देखि 120सम्मको त कहिले
110 by 120 होइन।
ए लेभल।
त्यो त अब यस्तै क्रिटिकल इल भएको मान्छेलाई 100भन्दा माथि बस्नु त स्वाभाविक नै हो, तर जति बसेको छ त्यति नै हामीलाई सेटिस्फाइड छौँ हामी। त्यसमा अहिले मुटुको कन्डिसनबाट हामीले सिरिजहरू ब्लड टेस्टहरू अझै पनि गरिरहेछौँ, कुनै पनि त्यस्तो मुटुको अब हार्ट एट्याक भयो त्यस्तो भन्ने कन्डिसन चाहिँ देखिएको छैन।
जस्तो फाइनली सर पार्टीले यति बेला इन्डिया लैजाने फोर्स पनि गरिरहेको छ। विकल्प उहाँलाई अब पहिला जस्तो खतरा छैन नि एम्बुलेन्समा लैजाने।
त्यो अझै पनि हामीले बोर्डले क्लियर गरेको छैनौँ।
मानौ उहाँको अवस्था अहिले एम्बुलेन्समा लैजान सकिन्छ भन्दा हुन्छ या सकिँदैन?
हामीले बोर्डमा त्यसमा हामीले कुरै गरेनौँ, किन त्यो क्वेसन हामीसँग आएन। हामी उहाँको श्वास प्रश्वासमा आएपछि कृत्रिमको कुनै पनि सपोर्ट नदिकन नर्मल सास तपाईँ हामी जस्तो लिइरहनु।
मात्रै खतरा।
जस्तो अहिले जसरी इम्प्रुभ भइराखेको छ त्यसरी नै इम्प्रुभ भइराख्दाखेरि चाहिँ बेलुकासम्ममा भेन्टिलेटरबाट बाहिर निकाल्न मिल्छ?
त्यो हाम्रो असेसमेन्टहरू भइरहन्छ, त्यही अनुसारको हामी टिमसँग हामी सल्लाह गर्छौँ। यसो विभिन्न विधाको मान्छेहरू छ, रेस्पिरेटरीहरू छ, कार्डियकवालाहरू छ, नेफ्रोवाला छ, हरेकसँग हामी सल्लाह गरेर कलेक्टिभ डिसिजन गर्छौँ। एकजना इन्डिभिजुअलले डिसाइड गरिरहेको छैन है। त्यसैले हामी तपाईँको यहाँ माथि आउनु टाइम लाग्यो कि भर्खरै हामी सबै टिमहरू डाक्टर साहबहरू आउनुभयो, सबैले आफ्नो आफ्नो असेसमेन्ट बिहानदेखि नै हामी टाइम टाइममा कोही कुन टाइममा आइरहनु भएको छ त्यही अनुसारले हामीले गरिरहेको छौँ।
भनेपछि करिब बेलुकासम्मको एसेसमेन्टले चाहिँ डाक्टर साहब कतिको खतरामुक्त हुनुहुन्छ वा स्थिति के छ भनेर चाहिँ भन्न सक्ने स्थितिमा हुन्छ?
अब जसरी अहिले 24 आवर्सको कुरा भयो नि त, हिजो र आजसम्म 24 घन्टाको भयो, जसरी उहाँले क्रमिक रूपमा सुधार देखिरहेको छ उहाँको स्वास्थ्यमा, विभिन्न लेभलहरू विभिन्न प्यारामिटर्स गर्दाखेरि हामी आशावादी छौँ कि साँझसम्म योभन्दा पनि अझ बेटर न्युज तपाईँहरूलाई हामी दिन सक्छौँ होला नि।
अहिले डक्टर टिम कति छ सर?
हामी 22-23 जनाको टिम छ
हिजो 15 जना छौँ।
आउनुभएछ। त्यसपछि आउनुभएकोलाई पनि हामीले उहाँहरूको राय सल्लाह तपाईँको लिन्नौँ भनेको छैनौँ, जो जो हामीले हामी इनपुट दिन चाहन्छौँ भनेर आउनुभएको छ, सबैको लिइरहेको छौँ। सबै चाहिँ अहिले
डाक्टर साहब, यो लास्टमा एउटा क्वेसन, अहिले पनि उहाँको अवस्था जटिलै हो भन्न मिल्छ हामीले?
मिल्छ, किनभने मैले भनिहालेँ भेन्टिलेटर र जुन मिनिमम लाइफ सपोर्ट हिजो जतिको सिरियस त होइन, सुधार देखिएको छ, तर अहिले पनि अब खतरामुक्त त भन्न मिल्दैन।
खतरामुक्त छैन।